Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you.
ल जय शम्भु जय शम्भु। सो अब हामी यहाँबाट निस्क्यो है मनाङ भ्याली। यहाँको हाई अल्टिट्युड भन्नुभयो त्यस्तै 3400-3500 मिटर जस्तो छ है। अब हिमालहरू त कति कति नि यहाँबाट देखिने, ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ। यता राइट साइडतिर नि बवाल है हिमाल। अनि त्यो पारीको त्यो पहाडहरू देख्न सक्नुहुन्छ, यो चट्टान चट्टानले बनेको रहेछ। यहाँबाट हेर्दाखेरि त्यो कस्तो माटोको ढिस्को जस्तो देखिन्छ है। यो रुखहरू देख्न सक्नुहुन्छ, के को हो कि यो, कस्तो पहेँलो पहेँलो पातहरू छ है। अब यो झर्ने होला के पहेँलो पातहरू, अनि फेरि अर्को नयाँ पात पलाउने होला के। यो अन्नपूर्ण 2, अन्नपूर्ण 4 अनि अन्नपूर्ण 3 ऊ यता छ। यो चाहिँ अन्नपूर्ण 3। त्यो माथि देखेको हिमाल चाहिँ गङ्गापूर्ण है। अनि हिजो गएको थियौँ हामी गङ्गापूर्ण लेक पनि, अनि ब्लू लेक पनि गएको थियौँ होइन। एकदमै रमाइलो के तालहरू। यहाँ अब यो गुम्बा बन्दै होला। यतातिर शिलालेखहरू देख्न सक्नुहुन्छ, तिब्बतियन ल्याङ्ग्वेजमा लेखेको होला। त्यो ढुङ्गाहरूलाई खोपेर है टक्क सानो सानो यसरी मानेहरू बनाएर राखिएको छ, एज you can C. र यता देख्नुभयो भने यो पुरै शिलालेख यसरी खोपेर राखिएको छ। यो चाहिँ उहाँ परसम्म छ गाईजी, सबै खोपेर रहेछ। यता भित्र पनि चौरी गाईहरू चरन क्षेत्र रहेछ यो चाहिँ। ऊ त्यता घोडाहरू छ। अनि वेदर देख्न सक्नुहुन्छ एकदमै क्लियर भने यतातिरको वेदर एकदम, आकाशमा कहीँ पनि बादल छैन है। हामी अब हिँड्यौँ, यहाँबाट लाग्यौँ अगाडि। यो शिला पत्थरहरूमा चाहिँ यो बुद्ध धर्मावलम्बीहरूले चाहिँ बुद्ध धर्मको ग्रन्थहरू त्यस्तो लेखेर कोरेर राखेको हुन्छ अरे है। यहाँ पनि मानेहरू बनाइएको छ सानो सानो, यो गुम्बा टाइपको यो भइहाल्यो। ल यहाँ चौरीले पानी खाइरहेछ। अहह, देख्न सक्नुहुन्छ चौरी। अनि चौरीहरू यता पनि छ, बथान छ त्यहाँ, चौरीको गोठ नै रहेछ है। दामी। मनाङ डिस्ट्रिक्ट एकदमै फेमस प्लेसहरू छन्। यहाँ घुम्न लायक प्रशस्त ठाउँहरू छ होइन। तालहरू, उच्च उच्च हिमालय रेन्जहरू, यतातिरको यो रहन सहन रीतिरिवाज हर कुराहरू महँगो चाहिँ महँगो छ। अब तलैतिरबाट ढुवानी गर्नुपर्छ, बाटो एकदमै अफरोड छ, सानो छ होइन, गाह्रो छ, त्यो हुनाले महँगो चाहिँ छ है। एक कप चियाकै 150 200। ल हामी यो उपल्लो भ्राका भन्ने ठाउँमा आइसक्यौँ, मनाङ। यतातिर देख्न सक्नुहुन्छ हल्का हल्का यो हिउँ तुसारो जस्तो परिरहेको छ। अनि यता हाम्रो राइट साइडतिर घोडाहरू चरिरहेको छ। यो पुरै घोडाहरू याकहरूको लागि चरन क्षेत्र रहेछ है। मर्स्याङ्दी रिभरको क्लोजमा छु गाइजी। कस्तो क्लियर छ कि पानी देख्न सक्नुहुन्छ है, सफा छ भने। पारीतिर देख्न सक्नुहुन्छ यो चौरहरू पुरै याकहरू घोडाहरू चराउनको लागि चरन क्षेत्र है, दामी छ। ल ल हाम्रो विदुर सर पनि आइसक्नु भएको, अब हामी अगाडि लाग्यौँ। यो ठाउँमा आएपछि गाइज अब के भन्ने, गोप्रो त बन्द गर्न मन नै नलाग्ने है। यस्तो यो प्राकृतिक सुन्दरता देखेर आनन्द फिल हुने।
अनि यो रोड देख्न सक्नुहुन्छ, माथितिर चाहिँ निकै नै यसरी पिच ढलान गरिएको राम्रो रोड छ यो चामेदेखि माथि। यहाँ लेफ्ट साइडमा हामी देख्न सक्छौँ यो स्याउ फार्म निकै नै अगाडिसम्म छ, ठुलो छ है। यत्रो सानो सानो रुखहरूमा कत्रो लटरमै फल्ने क्या स्याउ त, अचम्म हुने। यो पानी देख्न सक्नुहुन्छ कति क्लियर छ क्या गाइस। यहाँ भित्र सानो सानो बुढा माछा त्योहरू हिँडेको पनि पौडेको पनि देखिन्छ कि, कस्तो क्लियर छ होइन त। यताबाट घाम परिरहेछ, यता डाँडाहरूको प्रतिबिम्ब यहाँ देखिरहेछ। ल सानो पोखरीबाट हामी अब अगाडि लाग्दैछौँ। हल्का हल्का फोटो भिडियो सुट गऱ्यौँ। ल गाइज, यताबाट घाम लागिरहेको छ अनि हामी आश गरेर आएको थियौँ कि यो घामको किरण यता आउँदाखेरि यो हिमालको छाया प्रतिबिम्ब यो तालमा पर्छ भनेर आएको थियौँ, बट अझै घाम निस्केको छैन। लाइक दिउँसोतिर अलिक माथि गयो भने देखिन्छ होला। ब्लू लेक भनेको यही नै हो, निलो निलो टाइपको छ पानीहरू, देख्न सक्नुहुन्छ है। त्यही भएर नि ब्लू लेक भनिएको होला। माथि हिमालहरू पुरा चम्किरहेको छ। सो राइट गाइज, अब हामी यो ब्लू लेकबाट हल्का हल्का फोटो भिडियो सुट गरेर निस्कँदैछौँ। तपाईँहरूलाई बिहानको मर्निङ भ्यू देखायौँ। हिजो पनि आएको थियौँ हामी यहाँ आउन त। यहाँको र गोङ्गाबुढा लेकको तपाईँलाई छुट्टै भ्लग हेर्न सक्नुहुनेछ, छुट्टै भ्लग छ। हाइवेबाट धेरै टाढा छैन, लगभग 2 मिनटमै तपाईँहरू यहाँ पुग्नुहुन्छ, अथवा मनाङ भ्यालीतिर बसेर पनि तपाईँहरू आउन सक्नुहुन्छ 10 मिनटकै राइडमा। 8:20 भइसक्यो गाइज। अब चाहिँ हामी सर्र झर्छौँ चामेतिर। यहाँ छ एउटा गेट, भ्राका प्रवेशद्वारको यो गेट हो। यहाँबाट यो पुल क्रस गर्दै हामी अब अगाडि बढिरहेछौँ। यता लेफ्ट साइडमा देख्न सक्छौँ हामी यो मनाङ एयरपोर्ट। यहाँदेखि अलिक तलसम्म छ, धेरै ठुलो त छैन, सानो सानो। ल यो हुम्डेबाट तल लागेपछि चाहिँ यसरी यो ठुलो ठुलो सल्लाह पनि होइन, धुपी सल्लाह पनि होइन, लाइक त्यो सल्लाह चाहिँ हो होइन, तर अर्कै खालको छ क्या। ल यो चाहिँ पिसाङ भन्ने गाउँ बस्ती हो, निकै नै सुन्दर छ। उपल्लो पिसाङ र तल्लो पिसाङ भन्ने छ, त्यहाँ पारीतिर पनि छ गाउँ बस्तीहरू। ल देख्न सक्नुहुन्छ यो पहाडलाई यसरी चट्टानलाई काटेर यसरी बाटो बनाइएको छ। ल सही हो, सही हो। ल फाइनल्ली हामी चामे मनाङ पुगिसकेका छौँ। मनाङको सदरमुकाम हो यो। हामी माथिबाट यहाँसम्म करिब 1.5 घन्टा जस्तोमा रमाइलो गर्दै गर्दै आइपुगेका छौँ।
यो होटल तिब्बत एन्ड रेस्टुरेन्टमा टक्क अब हामी खानासाना खान्छौँ। अनि अगाडि एउटा यहाँको फेमस एउटा हट स्प्रिङ भन्ने छ, तातो पानीमा नुहाउने, त्यहाँतिर जान्छौँ। अब खाना खानु पर्यो पहिला। अहिले कति बजेको छ भनेपछि 1.5 जस्तो घन्टा राइड हानियो है। अहिले 10 बजेको छ। त्यही हो गाइस, खानासाना खान्छौँ, तातो तातो हुन्छौँ। तिब्बत होटल एन्ड रेस्टुरेन्ट हाम्रा गाइजहरू यता हुनुहुन्छ, ब्याग स्याग यता ल्याउँ, किनभने यहाँ कपडा सपडा छ। अहिले तातो पानीमा गएर नुहाएपछि चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो खाना चाहिँ आधी घन्टा जस्तोमा रेडी हुन्छ अरे। यस्तो मजाले सजाएर राख्नु भएको छ।
यता पछाडि चाहिँ बन्दा काउलीहरू रोपिएको छ। यहाँ चाहिँ सागहरू रहेछ है। यो बाटो चाहिँ हट स्प्रिङ जाने बाटो हो।
मेरो नाम टासी लामा। यो तातो पानी तिन किसिम आउँछ। यो सबभन्दा तातो, अनि अलि तल नुहाउने ठिकैको, अनि त्यो तल चाहिँ काभ्रो धुने यस्तो आउँछ।
हजुर हजुर।
यो मर्स्याङ्दी बढ्यो भने माथि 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 सर्छ, मर्स्याङ्दी सुक्यो भने यो पानी फेरि तल सर्छ।
ओहो ओहो, त्यस्तो हो।
अनि तल तल एक दुई दिन तल कहाँ कहाँबाट सबै आएर यहाँ यो एकदम दबाई हुन्छ। यहाँ पानी त्यो डुब्नको लागि उनीहरू यहाँ चाहिँ हप्ता हप्ता बसेर पानी यो दबाई डुब्नको लागि यहाँ आउँछ कहाँ कहाँबाट।
अह हजुर, यहीँको स्थानीय होटल छ यहाँ तपाईँको?
म यो अहिले यहाँ बाटोमा होटल छ नि, यो मेरो सानामा होटल हो।
हजुर। ए हजुर,
म पनि काठमाडौँको हो। मेरो घर चाहिँ खास तल कोदो, चाइनाको कोदो हो।
फोटो फोटो, हजुर हजुर हजुर।
म पनि केही कामको लागि यहाँ एक महिना जति भयो, अब 2 दिन म फर्किने।
ए ए
सदरमुकाम हो, त्यो माथि देखेछ नि, यो माथि चाहिँ सदरमुकाम घर सबै माथि यसो चढेर गएपछि माथि लपकै छ।
हजुर, लतकै छ। अह
यो माथि त्यो फाँट, यता पनि फाँट छ।
हजुर
यो खेत हो। खास गरी यहाँ अध्यक्ष वडा अध्यक्षहरू छ होइन, माने पनि छ, उनीहरूको हातमा पर्ने कुरो हो, उनीहरूले हेरिदिनु पर्ने कुरो हो।
हजुर हजुर। अँ ए अँ
हामी त एउटा जनता पऱ्यो। अब यो भने उनीहरूले भनेर गाउँपालिकाबाट पैसा आएर बनाएको हो।
हजुर हजुर
यहाँ सदरमुकाम छ। अब उता हिउँ छ नि, त्यो हिउँको खेतमा चाहिँ चौरे गोठ धेरै गोठ छ।
हजुर। ए
यसरी जाने, त्यहाँबाट माथि गयो भने काजिल सारा भन्ने लेक छ नि, त्यो माथि 5019को उच्चमा पनि छ, त्यहाँ टुरिस्ट छ।
ए हजुर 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 हजुर।
यो लमजुङ हिमाल भन्छ।
लमजुङ हिमाल भन्छ है यसलाई।
यो किनभने
ए यो यता माथि देखिएको हल्का यो चाहिँ
यो लमजुङ हिमाल भयो, यो चाहिँ माथिको चाहिँ बाख्रा अन्नपूर्ण छेउछेउ यसरी जोडेको हो।
अन्नपूर्ण 4 3 त्यस्तै होला होइन?
त्यसरी 3 4 यसरी जोडेको हो है।
हजुर हजुर
पहिला एकचोटि के भयो भने यसरी बनाएर यहाँ टिकट सिस्टम बनाएको थियो।
हजुर।
टिकट सिस्टम बनाउने, नुहाउने अनि टिकट गर्ने गरेको थियो। पछि एकचोटि यो पानी बौलाएर सबै भत्कायो।
ए
भत्काएपछि फेरि यो बनाएको, यो दोस्रो बनाउँदाखेरि अहिले चाहिँ टिकट गरेन।
हजुर हजुर।
फेरि के गर्ने, जहाँबाट आयो भने फ्री हो, गाउँपालिकाले बनाइदिएको सबै।
जेस रमाइलो छ चामे बजार होइन त?
हजुर, जाने बजार।
अझै पनि भोलिको दिनमा पनि टुरिस्ट प्लेस अझै राम्रो होस्, विकास होस् होइन, त्यही हाम्रो कामना।
हजुर, ल त, ल ल, thank you, ल।
हजुरलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्, निकै हस् हस्, निकै रमाइलो दाजु।
जाने न यति शब्द बोले।
हल्का हल्का भलाकुसारी गरियो, निःशुल्क टक्क तातो पानीमा बाथ लिन सक्नुहुनेछ। छाला सम्बन्धी रोगहरू दूर हुन्छ, टाढा हुन्छ भन्ने एउटा जुन मानसिक विश्वास छ तातो पानीमा नुहाउँदाखेरि होइन। यहाँभन्दा पहिला यो सिन्धुपाल्चोकको तातो पानी नाका हामी जाँदाखेरि त्यता पनि मैले तातो पानीमा बाथ लिएको थिएँ। एकदमै रमाइलो, शरीर पनि आनन्द हुने त्यस्तो हुन्छ। यहाँ अब यहाँ पनि हामी बाथ लिनेछौँ। पहिला हामी हल्का हल्का खानासाना खान्छौँ, त्यसपछि आउँछौँ। हाम्रो साथीहरू उतै हुनुहुन्छ। यही मर्स्याङ्दी रिभर क्रस गरेर पहाडीबाट हामी तलतिर झऱ्यौँ भने चामे बजारलाई पछाडि छाड्दै बेसी सहरतिर लाग्छौँ भने हामी एक्ज्याक्ट अहिले यतातिर छौँ। यो मनाङ जाने रोड हो र यहाँ देख्न सक्नुहुन्छ गुम्बा छ सानो सानो। यसरी भित्रबाट प्रवेश गरेर अगाडि जान मिल्ने। यहाँ हामी मानेहरू देख्न सक्छौँ। माथितिर सुन्दर हिमालहरू, हिमालको काखमा निकै नै रमाइलो ठाउँ चामे बजार।
खाएर अब लाग्यौँ हामी तातो पानीतिर डुबुल्की मार्न है। ल अगाडि आएको हाम्रो दुईजना गाई यता हुनुहुन्छ। हट स्प्रिङ तातो पानी आउने मूल भनेको यहाँनिर हो, देख्न सक्नुहुन्छ है। यस्तो छ, कति तातो छ, म ट्राई हानिहालेँ है त गाई। छैन यार, ठिक ठिकै छ, ठिक ठिकै तातो छ है। ल
ल किरु ब्रो अब पानीमा आउँदैछ। 1 2 3 एन्ड गो। ल कस्तो डाइभ हो यो? यसलाई पनि डाइभ भन्छ।
अब हाम्रो आरबिबी ओर्लिँदैछ है गाइज, तातो पानीमा रमाइलो। क्या तातो है, जम्प हान्यो, जम्प हान्यो हान्यो।
अनि केटा अब प्लान बनाउँ न त। अनि हामी कहाँ गएर आएको रे गाइजहरू? हामी कहाँ गएर आएको रे? यसलाई भन्छ सावर है गाइज। अब यो भयो नि होइन, यो चाहिँ थेरापी हो क्या एक किसिमको। हाम्रो दुखेको कटकट हड्डी दुखेको, ट्रेक गरेर सुन्नेको, घाउ भएको सबै बिसो हुन्छ यसमा। हेर केटा हो, मजाले बस्ने हो, दुई दिनको जिन्दगानी चिल आउट गर्ने हो। ए म औ के हो यो? What is this?
खान मिल्ने पानी हो र?
हो नि। लौ ल आँ गरेर त म फाल्दिन्छु। हुन्छ खानपानी हो नि हो।
तिमी यसरी छ्याप्न मिल्छ भने चिसो पानीले। ल गाइस, यस्तो मजाको तातो पानीमा टक्क रमाउँदैछौँ। यताबाट सिधै अगाडि हेऱ्यो भने हिमाल देख्न सक्नुहुन्छ है, बबाल देखिरहेछ, यता पनि छ। ओके साथीहरू, लगभग 1 घन्टा जस्तो नै हामी यहाँ रमाइलो गऱ्यौँ। हाम्रो साथीहरू चाहिँ आधी घन्टामै ड्यान्जो दादाहरू माथि जानुभएको छ। हामी आरबिबी अनि म यहीँ छौँ, रमाइलो गरियो। यतापट्टि हामीले नुहाएर यो फोहोर भएको पानी यसरी यहाँबाट खोलेर बाहिर पठाउने र यो तातो पानीलाई यहाँबाट सिफ्टिङ गर्ने, यता आउने हो भने यता, यता लाने हो भने यहाँबाट यता आउने, यो नयाँ पानी भइरहेछ। हाम्रो यो मनाङ राइडमा तपाईँहरूलाई मनाङको मनाङ भ्यालीबाट सुरु गरेको राइड हामी यहीँ यो मनाङको सदरमुकाम चामे हो, यहीँ हामी तातो पानीमा आयो, इन्जोय गर्यो, रमाइलो गर्यो। छाला सम्बन्धी रोगहरू पनि निको हुन्छ भन्ने एउटा मान्यता छ। यहीँ होटलमा खानासाना खायो, एकदम दामी खाना खुवाउनु भयो। अब भिडियो पनि लामो भयो होला गाइजहरू, के कस्तो भयो बाटोमा तपाईँहरूलाई बाटोहरू देखाइयो, वरपरको भ्यूहरू देखाउने प्रयास गरेँ, त्यही नै हो होइन। तपाईँहरूलाई मनाङ राइडको एपिसोडमा पार्ट बाई पार्ट गरेर देखाइरहेको छु होइन, भिडियो लामो हुन्छ भनेर माया देखाइदिनु होला। त्यही हो, भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much भन्दै अब यो भिडियोलाई नि यहीँ इन्ड गर्न गइरहेको छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Okay, bye bye guys, bye bye.